र गुड मर्निङ भ्युअर्स, आज चाहिँ हामी तपाईहरुलाई एउटा नयाँ प्लट हेराउन आइरहेको छु। 3 कट्ठाको जेनरल रेजिस्टर्ड प्लट हो यो हो। तपाईको फ्रन्ट चाहिँ यहाँदेखिको लिएर यो यहाँसम्म पाउँछ तपाईले, यहाँसम्म हुन्छ फ्रन्ट हो। बाटो यो देख्नु भइहाल्यो 14 फिटको, यहाँदेखिको लिएर उयो वालसम्म छ हो, त्यो त्यहाँसम्म पाउँछ तपाईँले। त्यो बाउन्ड्रीबाट सिधा आएर त्यहाँ कर्नर, अन्त फेरि सिधा आएर यहाँसम्म हो। कहाँ निस्किन्छ भन्दा चाहिँ यो बाटो चाहिँ सिधा त्यो अगाडिपट्टि निस्किन्छ, पत्थरघट्टाको पञ्चायत अफिस निस्किन्छ। त्यहाँबाट सिधा गएर यहाँ पञ्चायत अफिस छ पत्थरघट्टाको हो, छेउमै छ। यो चाहिँ जेनरल रेजिस्टर्ड प्लट हो। यो चाहिँ 14 फिटको बाटो। अन्त उहाँ हेर्नुहोस् तपाईँहरू, स्कुटी जाँदैछ। अब तपाईँलाई मेन रोड लिएर जान्छु म। यहाँबाट चाहिँ वकिङ डिस्टेन्समै छ तपाईँको पत्थरघट्टा पञ्चायत अफिस 1 नम्बर। सालबाडी पनि छेउमा पर्छ, यहाँबाट सालबाडी हाट पनि हो। यताबाट गयो भने तपाईँ मतिगढा, सिसी एकाडेमी, हिमाली, जिडी गोइन्का पनि निस्किन्छ यताबाट गयो भने हो। तपाईँको मेन रोड चाहिँ त्यही हो, पत्थरघट्टाको गाडीहरू निस्किने बाटो। राम्रो छ यो एरियामा, सबै नेपालीहरूले मात्रै किनेको छ यो एरियामा हो। ऊ अगाडि काट्नुहोस्, त्यही हो बाटो चाहिँ। 3 कट्ठाको प्लट छ, जेनरल प्लट हो, रेसिडेन्सियल। कोही इन्ट्रेस्टेड छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होला। र बाटो चाहिँ अब यहाँ आइपुग्यो हामी, बाटोदेखिको 100 मिटर्सभित्रमा ब्ल्याक टप रोड। यहाँबाट सिधा गयो भने पञ्चायत अफिस निस्किहाल्छ, पत्र ऊ पर पञ्चायत अफिस हो। त्यसबाट 100 मिटर्समा पसेपछि हाम्रो यहाँबाट पस्नुपर्छ भित्र। उता पर चाहिँ अर्को यतापट्टि यो घरकै अगाडिपट्टिको प्लट हो। यहाँबाट गयो भने तपाईँ मतिगढा हो, हिमुल डायरी पनि निस्किन्छ, श्री एकाडेमी, हिमाली स्कुलहरू अगाडि छ हो। प्लट चाहिँ तपाईँको यहाँबाट पस्नु पर्यो, 14 फिटको बाटो छ, रेसिडेन्सियल प्लट हो। यो हेर्नुहोस्, यो प्लट पछाडिपट्टि सबै नेपालीहरूको घर छ यहाँ। यहाँ अगाडिपट्टि पनि घर बनिँदैछ। प्लट चाहिँ यो भइहाल्यो, 3 कट्ठाको स्क्वेयर प्लट छ, राम्रो छ प्लट।